एकजना साधुले हिमालबाट स्वर्ग जाने बाटो पत्ता लगाएका छन् रे। कहाँको हिमालबाट? हाम्रै हिमालको कुन ठाउँमा हो? त्यस्तो पनि हुन्छ र? स्वर्ग जाने बाटो पनि कतैबाट होला र? स्वर्ग या नर्क त मरेपछि मात्र पुगिन्छ। महाभारतमा पाण्डवहरू जिउँदै हिमालकै बाटो स्वर्ग गएका होइनन् त? त्यो त एउटा कथाको कल्पना मात्र हो। महाभारत कथा होइन, इतिहास हो। फेरि कतै भए पनि नभएको कुरा कल्पना गर्न सकिन्छ र? भएरै त लेखेको होला। जे होस्, यो चाहिँ सत्य हो। त्यहाँ हिमालमा एउटा साधु लामो समयदेखि केही खोजी गरिरहेका छन् रे। हिमाल आरोहण गर्न जानेहरूले प्रत्यक्ष देखेर भनेको कुरा हो। के गर्दै रहेछन् त ती साधु हिमालमा? अघि नै भने नि, स्वर्ग जाने बाटो पत्ता लगाएका छन् रे। कस्तो हुँदो रहेछ स्वर्ग जाने बाटो? त्यो त त्यहीँ पुगेर हेरेपछि थाहा हुन्छ। जाउँ न त, आएर हामीलाई पनि बताउनु कस्तो हुँदो रहेछ स्वर्ग जाने बाटो। जाने त हो नि, म रिपोर्टिङको लागि जान लागेको। गएर आएपछि तिमीहरूलाई मात्र होइन सारा संसारलाई बताउँछु कस्तो रहेछ स्वर्ग जाने बाटो। यी काठमाडौँको एक दैनिक पत्रिकाको कार्यालयमा भएका संवाद हुन्। यो संवादबाट प्रभाकर रिपोर्टिङका लागि हिमालतिर हानिन तयार भयो। तर साधुको प्रयोगशाला कसरी खोज्ने? कुन हिमालतिर जाने? कता लाग्ने? प्रभाकरले धेरै हिमाल आरोहीहरूसँग भेट्यो, तर कसैले साधुको प्रयोगशाला देखेको कुरा गरेनन्। तर सबैले यति चाहिँ भने, हिमालमा साधुको प्रयोगशाला छ रे, आरोहीहरूले देखेका छन् रे। तर प्रयोगशाला देख्ने आरोही कसैले देखाउन सकेनन्। प्रयोगशाला भएको हिमाल आरोहणको नियमित बाटोमा होइन, अलि फरक बाटोमा छ। बाटो बिराएका आरोहीहरूले देखेका थिए रे। देख्ने चाहिँ को हो त? प्रभाकरले जति अनुसन्धान गरे पनि पत्ता लगाउन सकेनन्। कञ्चनजङ्घा हिमालको बायाँतिरको खोजमा कतै हो रे। आफैले देखेको छु भन्ने कोही नभेटिए पनि धेरैले त्यसै भने। धेरैले भनेकैतिर जाने विचार गर्यो प्रभाकरले। त्यसका लागि उसले हिमाल आरोहणको प्रशिक्षण समेत लिनु पर्यो। तर नयाँ अनि अद्भुत कुराको रिपोर्टिङ गर्ने इच्छाले सबै गरायो। सब तयारी गरेपछि प्रभाकर हानियो हिमालतिर, अन्नपूर्णको खोजमा स्वर्ग जाने बाटो खोज्न। साँच्चीकै साधुको प्रयोगशाला भेटियो, तर सजिलो थिएन। अन्नपूर्णको खोजमा धेरै भौतारिने, फर्किएर फेरि बस्तीमा आउने, फेरि भौतारिन जाने गर्दा गर्दा एक दिन प्रभाकरले एकजना अनौठो मानिस देख्यो। सेतो मानिस, सबै शरीरका सेतो रौँ भएको। एकछिन के नबुझिने बोलेपछि उसले नेपालीमै बोल्यो। प्रष्ट नेपालीमा बोलेकोले ऊ मानिस जस्तो देखिने मात्र होइन, मानिस नै हो भन्ने यकिन भयो प्रभाकरलाई। तर सबै मानिस जस्तो मानिस ऊ थिएन। त्यसैले हिमालमा पाइने यति यही हो भन्ने निष्कर्षमा पुग्यो प्रभाकर। हिमालमा यति भेटियो भन्ने समाचार बनाउन मन लाग्यो। यति देखिएको समाचारले विश्वमै तहल्का मचाउने कुराले उसको पत्रकार मन लोभ्यो। त्यसैले उसलाई समाचार बनाउन हतार भयो। तर यतिलाई छोडेर जाने हिम्मत पनि आएन, किनभने यतिले साधुलाई चिनेको कुरा गरेको थियो, साधुलाई भेटाइदिने वचन दिएको थियो। त्यसैले यतिको समाचार भन्दा स्वर्ग जाने बाटोको कथा लेख्ने रहरले तान्यो प्रभाकरलाई। यतिले भन्यो, मलाई साधुले नै यहाँ पठाएको हुँ। एउटा मान्छे पटक पटक आएर भौतारिएको देखेर साधुले नै त्यो मान्छेलाई म कहाँ लिएर आऊ भनेर पठाएका हुन्। प्रभाकर यति सँगै गयो। यति बाटोमा केही बोलेन, फटाफट अगाडि हिँडिरह्यो। प्रभाकर उसलाई लुरु लुरु पछ्याइरह्यो। कयौँ घण्टा हिँडेपछि यति एउटा सानो दुलोबाट भित्र पस्यो। प्रभाकर जिल्ल पर्यो। ऊ यति छिरेको सानो दुलो हेरिरह्यो। एकैछिनमा फेरि यति त्यही दुलोको मुखमा देखियो। प्रभाकरलाई यतिले दुलोभित्र छिर्न बोलायो। प्रभाकर हेर्दा निकै सानो र साँघुरो देखिने दुलो पस्न सकिन्न कि भनेर डराई डराई पस्यो। दुलोबाट भित्र मात्र के पसेको थियो, प्रभाकरले आश्चर्यको सीमा रहेन। आश्चर्यसँगै डर पनि लाग्यो। दुलोबाट छिरेपछि ऊ भव्य कोठाहरू भएको एउटा घरमा पुगेको थियो। उसको अवशेष अघिको दुलो बाहिर कतै देखिएको थिएन। यस्तो भव्यताको सङ्केत। सिसै सिसाले घेरेका कति कोठाहरू, कुनै सिसा पुरै पारदर्शी त कुनै सिसाबाट भित्र कोठामा केही नदेखिने। सिसा जस्तो देखिएका सबै हिउँ नै रहेछन्। प्रभाकरले एकछिनमा बल्ल बुझ्यो। तर हिउँलाई सिसा रूप दिने गजबको कलाकारिता देखेर आश्चर्य पर्नु सिवाय उसँग अरू कुनै विकल्प थिएन। अघिको सेतो मान्छे कतै देखिएन, तर एकजना सेतो पहिरनमा सजिएकी सुन्दर महिला देखा परिन्। मुसुक्क मुस्कुराएर ती सुन्दर महिलाले प्रभाकरलाई आफ्नो पछि आउन इसारा गरिन्।
प्रभाकर पनि मन्द मुस्कुराएर महिलाको सौन्दर्यमा लट्ठिँदै पछि पछि लाग्यो। हिउँ नै हिउँको भित्ताहरू बीचको बाटो हुँदै केही पर पुगेपछि महिला टक्क अडिन् र प्रभाकरतिर हेरेर मुस्कुराइन्। बदलामा प्रभाकरले पनि महिलालाई मुस्कान नै दियो। महिलाले हिउँको भित्तामा हातले धकेलिन्। भित्तामा त ढोका पो खुल्यो। महिलाले प्रभाकरलाई भित्र जान इसारा गरिन्। प्रभाकर अचम्म मानेर ढोकातिर हेर्दै कोठाभित्र पस्यो। ढोका सेतो हिउँ जस्तै थियो। प्रभाकरले कोठाभित्र पसेपछि ढोका आफै बन्द भयो। ढोका बन्द भएपछि प्रभाकरले फर्किएर ढोकातिर हेऱ्यो। ढोका बन्द थियो, तर भित्रबाट हेर्दा पारदर्शी ढोका बाहिर अघिको ती महिला मुस्कुराइरहेकी थिइन्। प्रभाकरलाई हल्का टाउको निहुराएर अभिवादन गर्दै महिला त्यहाँबाट हिँडिन्। प्रभाकर हतार हतार ढोकातिर आएर ढोका खोलेर बाहिर आयो महिलालाई हेर्न। ऊ बाहिर आउँदा ढोका आफै बन्द भयो। ढोका बाहिर महिला देखिनन्। प्रभाकरले ग्यालरीमा केही परसम्म पुगेर हेऱ्यो, तर महिला कतै देखिनन्। प्रभाकर फेरि फर्किएर ढोकामा आयो, तर यसपटक उसले ढोका नै भेटाएन। सबैतिर हिउँको भित्ता मात्र थियो। प्रभाकर अलमलमा पर्यो। ढोका निहालेर खोज्यो, तर कतै देखिएन। उसले भित्ता धकेली धकेली ढोका खोज्दा एक ठाउँमा बल्ल ढोका खुल्यो। प्रभाकर भित्र पस्यो। भित्र पसेर प्रभाकरले फेरि ढोकातिर फर्किएर हेऱ्यो। बाहिर सेतो लुगा लगाएकी केटी ढोका अगाडिबाट जाँदै गरेको उसले छर्लङ्ग देख्यो। कोठामा सेतो तन्ना भएको एकदम आलिसान बिछ्यौना थियो। टेबुल, कुर्सी र आराम कुर्सी पनि थियो। प्रभाकर एकछिन आराम कुर्सीमा बस्यो। टेबलमा केही फलफुल थियो, स्याउ, अङ्गुर, सुन्तला अनि अरू के के। प्रभाकरले अङ्गुरको एउटा दाना चुडालेर मुखमा हाल्यो। नजिकै एउटा फ्रिज पनि रहेछ। प्रभाकर फ्रिजसम्म गयो अनि खोलेर हेऱ्यो। फ्रिजभरि अनेक थरी खानेकुरा थियो। केही बेर कोठा निहाल्दै प्रभाकर खाटमा आएर बस्यो। सिरानसँगै राखिएका केही किताब हेऱ्यो। केही बेर खाटमा नै बसिरह्यो ऊ। कतै कसैको उपस्थितिको छनकसम्म पाएन उसले। प्रभाकर खाटबाट उठ्यो, बाहिर जान ढोका खोल्यो अनि आफै बन्द हुन लागेको ढोका एउटा सानो स्टुलले अडायो अनि ग्यालरीबाट अगाडि बढ्यो। कोही भेटिन्छ कि भन्ने खोज्नु उसको एउटा उद्देश्य थियो। जताततै सेतो भित्ता थिए, कतै कतै भने पारदर्शी पनि। पारदर्शी भित्ताभित्र अनुसन्धान कोठा जस्तो देखिन्थ्यो, तर त्यहाँ अनुसन्धान गरिएका कोही थिएनन्। यताउता केही चिज निहालेर प्रभाकर फेरि आफ्नो कोठातिर फर्कियो। उसले आएर ढोका अडाएको टेको हटायो। ढोका बन्द हुन थाल्दा आफू फेरि खाटमा आएर बस्यो। हातहरू टाउको पछाडि लगेर एकछिन पल्टियो ऊ, तर एकैछिनमा भुसुक्क निदाएछ। केही बेरपछि अचानक निन्द्रा खुल्यो। एउटा रातो आकृति पारदर्शी ढोका बाहिर देखियो। उसको निन्द्रा खुलेको देखेर त्यो आकृति त्यहाँबाट भागेर गयो। प्रभाकरले दौडेर गएर ढोका खोल्यो। यताउति हेऱ्यो, कतै कोही देखिएन। आश्चर्यमा परेर ऊ फेरि ओछ्यानमा फर्कियो। फेरि त्यही रातो आकृति ढोका अगाडिबाट स्वाट्ट गएको देख्यो। प्रभाकर आश्चर्यचकित भएर ढोकातिर हेरि नै रह्यो। फेरि आकृति फर्किएर अर्को दिशामा गयो। यस्तो देखेर प्रभाकर ढोका खोल्न तयार भएर ढोकामा नै उभियो। फेरि आकृति देखिने प्रतीक्षामा केही बेर त्यहीँ उभिरह्यो ऊ। नभन्दै केही बेरपछि ढोका अगाडि फेरि आकृति देखियो। उसले एक झड्कामा ढोका खोल्यो। केही पर पुगेकी रातो लुगा लगाएकी महिला टक्क उभि। शरीर चट्ट मिलेको, पछाडिबाट सुन्दर लाग्ने महिलालाई प्रभाकरले सोध्यो, तिमी को हौ? किन यताउति भागी मात्र रहेको? महिला केही बोलिनन्, जहाँको त्यहीँ उभिरहिन् मात्र। प्रभाकरले फेरि भन्यो, यता हेर त। महिलाले बिस्तारै मुन्टो फर्काई। प्रभाकरले अनुहार ट्वाल्ल परेर हेरेको हेरै भयो। उसले केही बोल्नै सकेन। उसको बोली नै फुटेन। महिला आफै बोलिन्, के ट्वाल्ल परेको? किन यति चकित हुनुभएको? म तपाईँकै श्रीमती कोपिला होइन र? प्रभाकर फेरि पनि बोल्न सकेन। उसै गरी ट्वाल्ल परेर हेरेको हेरै भयो। के भयो तपाईँलाई? तपाईँ त स्वर्ग जाने बाटो खोज्न आउनुभएको होइन र? स्वर्ग जाने बाटोमा स्वर्ग गएका सबै भेटिन सक्छन्। म पनि भेटिएँ। प्रभाकर बल्ल बोल्यो, 10 वर्ष भयो, तिमी त जस्ताको तस्तै रहेछौ। तर तपाईँ त बुढो हुन थाल्नु भएछ, कपाल फुल्न थालेछ। हि, कोपिलाको मिठो हाँसो सुनियो। हो नि, तर बुढो नै त भइसकेको छैन, कपाल चाहिँ फुल्न लागे, तर तिमी त जस्ताको तस्तै। तिमी रे? तपाईँले मलाई तिमी भन्नुहुन्थ्यो र?
के भन्थे त? भन्न त तँ भन्थे, तर अहिले यत्तिका वर्षपछि भेट्दा तँ भन्न मन लागेन। सुरुमा बिहे गर्दा पनि त तिमी नै भन्थे नि होइन? अनि तपाईँ आफैले त तँ भन्दा निकै नजिक लाग्छ, तिमी भन्दा टाढा जस्तो लाग्छ भनेको होइन? के अहिले म टाढा भएको हो त? अनि टाढा त छौ नि, यत्तिका वर्षपछि त देख्दैछु, त्यो पनि के हो के हो, सपना जस्तै लागिरहेछ। अनि मनमा त सधैँ रहन्छ, मनबाट कहिले टाढा हुँदैन भनेको होइन आफैले? हो नि, मनबाट त कसरी हटाउन सक्छु र? यत्तिका वर्ष न सपनामा देखेको छु न विपनामा, तर मेरो मनबाट कहिले टाढा भएकी छैनौ। भर्खरै तँबाट तिमी बनाएर टाढा गरिसक्नु भयो त। तँ त कस्तो जस्ताको तस्तै, केही फरक भएको रहेनछस्। दुवैजना जोरले हाँसे। मैले साँच्ची भन्या, तँ त कस्तो जस्ताको तस्तै। अनि मेरो उमेर पनि त त्यति नै हो जति थिएँ, तपाईँको पो बढ्दै गयो उमेर। यता आएपछि उमेर बढ्दैन हो? अनि तपाईँ नै सिकाउनुहुन्थ्यो त कहिलेकाहीँ मलाई, सबैतिर समयको गति एउटै हुँदैन, पृथ्वी र अन्तरिक्षमा पनि समय एउटै हुँदैन। पृथ्वीमा समय छिटो छिटो जान्छ भने अन्तरिक्षमा निकै ढिलो हुन्छ भनेर। तँ भएको ठाउँमा त समय नै छैन जस्तो छ। तँ त साँच्चीकै जस्ताको तस्तै रहेछस्। मानिस बुढो हुने त शरीरको कोष बुढो भएर हो नि। मेरो शरीरका कोष त तपाईँ आफैले पशुपतिमा जलाएको होइन? अर्कै हाँसो सुन्यो कोपिलाको। प्रभाकर केही बोल्न सकेन। ऊ वाल्ल पर्यो, हेरेको हेरे भयो। यसपटक उसलाई अलि डराएको अनुभूति भयो। के भयो, किन डराएको? म भूत होइन, म तपाईँकी कोपिला नै हुँ। जस्तो थिएँ त्यस्तै छु। तपाईँसँग बस्दा कोपिलाबाट फुल बन्न लागेको थिएँ, तर फुल्न नपाई यहाँ आएँ र अहिलेसम्म कोपिला नै रहेँ। फेरि यी मिठो हाँसो सुन्यो कोपिलाको। हिँड्नुहोस्, कति उभिएरै कुरा गर्ने, कोठामा जाउँ। कोपिलाले हात समाएर प्रभाकरलाई कोठातिर लिएर गइन्। प्रभाकर निकै अचम्ममा परेको थियो। दुवैजना प्रभाकरको कोठामा पुगे। कोपिलाले प्रभाकरलाई खाटमा लगेर बसाइन्। दुवै खाटमा बसेर एकअर्कालाई हेरिरहे। कोपिलाको अनुहारमा हँसिलो मुस्कान थियो। प्रभाकर अलिअलि जिल्ल परेको जस्तो, अलिअलि खुसी भएको जस्तो वाल्ल परेर कोपिलालाई हेरिरहेको थियो। फेरि के ट्वाल्ल परेर मलाई हेरिरहनु भएको? प्रभाकर हेरेको हेरै थियो। त्यसैले उसले कोपिलाको कुरा सुनेन। कोपिलाले प्रभाकरलाई हल्लाउँदै भनी, के हेरिरहेको? यहाँ अरू सबैका लुगाहरू सेतो मात्र देखे, तर तेरो चाहिँ लुगा किन रातो? अनि श्रीमान जिउँदै भएका श्रीमतीले सेतो लुगा लगाउँछन् त बुद्धु? कस्तो कस्तो कुरा सोध्नुहुन्छ। ए, स्वर्गमा पनि त्यस्तो हुन्छ र? स्वर्ग नर्क वैकुण्ठ लोक खोइ के के भन्छन् के, जे भए पनि यो सबै भन्ने त तपाईँको धरतीमा हो। म भएको ठाउँमा यस्तो केही छैन, जस्तो सोच्यो त्यस्तै हो। कस्तो हुन्छ यहाँ? किन अहिले थाहा पाउने इच्छा छ? त्यहीँ जानुपर्छ, त्यहाँ नगई थाहा पाउनु पनि हुँदैन। त्यो रहस्यलाई रहस्य नै रहन दिनुपर्छ। सबै चिज पहिले नै थाहा पाइराख्नु जरुरी हुँदैन। अनि त्यहाँ गएपछि त माया, ममता, मोह, लोभ, लगाव, पीडा भन्ने केही हुँदैन भन्छन् नि। यी आए त म तपाईँको मायाले तपाईँलाई भेट्न। कोपिला फेरि हाँसी। प्रभाकर फेरि एकोहोरो कोपिलालाई हेरिरहेको थियो। के भयो तपाईँलाई? तपाईँको मनमा कति छ नि मेरो माया? मलाई थाहा छ, तपाईँ मेरो मायाले नै यहाँ आउनुभएको हो। तपाईँलाई यहाँ आउँदा मलाई भेटिन्छ कि भन्ने जस्तो लागेको थियो। कसरी लाग्थ्यो र भेटिन्छ जस्तो? म त पत्रकार मान्छे, केही नयाँ खालको रिपोर्टिङ गरौँ भनेर आएको। नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ कुरा हेर्ने रहरले। नढाँट्नुहोस् त, मलाई सबै थाहा छ। तपाईँको मनको कुरा समेत थाहा हुन्छ मलाई। अर्को कुरा, यता आइसकेपछि त्यताको कुरा सबै थाहा हुन्छ के? कोपिला फेरि हाँसिन्। कसरी थाहा हुन्छ? सबै थाहा हुन्छ। तपाईँ अहिले के गर्दै हुनुहुन्छ, तपाईँको जिन्दगीमा के हुँदैछ, सबै थाहा छ मलाई। मेरो छोरा, अर्को सानो छोरा, तपाईँकी श्रीमती, सबै थाहा छ मलाई। यसपटक कोपिला अलिक भावुक भइन्। प्रभाकर पनि भावुक भएर कोपिलालाई हेरिरह्यो। तपाईँ आन्द्रे तार्कोस्कीको सोलारिस फिल्म हेरेर सोलरिसमा जस्तै मलाई पनि यहाँ भेट्न सकिन्छ कि भनेर यता आउनुभएको होइन? मलाई सब थाहा छ। प्रभाकर आश्चर्यमा पर्यो। मलाई सबै थाहा छ भनेर डराउनु पर्दैन, ल आऊ यता। कोपिलाले प्रभाकरलाई तानेर अँगालोमा बेरिन्। प्रभाकर कोपिलाको छातीमा टाउको राखेर भावुक भइरह्यो। त्यहाँ भएका सबै राम्रो नराम्रो कुरा यहाँ थाहा हुन्छ। त्यो राम्रो नराम्रोको यहाँ कुनै असर हुँदैन।
ती सबै भइरहने चिज हुन्। त्यहाँका चिज यताबाट हेर्दा केही लाग्दैन, सबै पूर्वनिर्धारित जस्तो लाग्छ। सुख दुःख भनेको त्यहाँ मात्र हुने हो। यहाँबाट हेर्दा सुख दुःख केही हुँदैन, फर्केर सबै यतै आउने हो। त्यहाँ त केही क्षण बिताए जस्तो, तर त्यहाँ हुँदा कोसिस गरिरहनुपर्छ त्यहाँ हुइन्जेलको अवस्था राम्रो होस् भनेर। भलै ती सब भ्रम नै भए पनि, आफू नभए पनि आफू पछि आउनेहरूको अवस्था राम्रो होस्, त्यहाँको बसाइ सुखद र रमाइलो होस् भनेर कोसिस गर्ने हो। ए तिमी सुत्यौ कि क्या हो? छैन। अनि अहिले त तैँले मलाई तिमी भनिस् त। मलाई पनि त तपाईँ भनेको भन्दा तिमी भन्दा नजिक भएको जस्तो लाग्छ नि। अहिले बल्ल पो भइस् तँ मसँग नजिक। म त सधैँ नजिक थिएँ, तर कति नजिक छु भनेर जाहेर गर्न सकेको थिइनँ। प्रभाकर र कोपिला फेरि गहिरो अङ्कमालमा बाँधिए। कोपिलाले प्रभाकरको ओठमा चुम्बन गरिन्। प्रभाकरले पनि त्यसै गरे। दुवैजना एकअर्कामा समाहित हुँदै गए। शरीर नाङ्गिँदै गयो। एकअर्कामा चर्म स्पर्शले दुवैजना रोमाञ्चित हुँदै गए। त्यो वासनामय माहौल बिस्तारै सेलायो। उनीहरू चुपचाप एकअर्काको बाहुपासमा नै निदाए। प्रभाकरको आँखा खुल्यो। सँगैकी कोपिला अहिले थिइनन्। प्रभाकरले छामछुम पार्यो, यताउता हेर्यो। कोपिला कतै देखिनन्। कोपिलाले खोलेको रातो कपडा सबै जस्ताको तस्तै थिए। कोपिला मात्र त्यहाँ थिइनन्। बाहिर निकै हल्लाखल्ला भइरहेको थियो। प्रभाकर उठेर कपडा लगाएर बाहिर गयो। बाहिर गएर उसले देख्यो, हिउँका भित्ताहरू धेरै ठाउँमा पग्लिएका थिए। कतै प्वाल देखिन्थ्यो, कतै भित्ताबाट पानी चुहिरहेको थियो। प्रभाकर हल्ला भएतिर अघि बढ्दै गयो। प्रयोगशाला भएको त्यो ठाउँमा धेरै मान्छे भेला भएका देखिए। प्रयोगशाला भताभुङ्ग भएको थियो। सेता लुगा लगाएका धेरै मान्छेहरू त्यहाँ देखिए। एकजना गेरु वस्त्रधारी मान्छे निकै आक्रोशित मुद्रामा त्यहाँ भएकाहरूलाई सबैलाई गाली गरिरहेका थिए। मेरो यत्रो वर्षको मिहिनेत, त्याग, तपस्या सबै भताभुङ्ग भयो। मैले यहाँ बनाएको माहौल कसले बिगार्यो? मेरो यो तपस्या सफल हुन मैले सबैलाई मोह वासनाबाट मुक्त हुनुपर्छ भनेको होइन? तपाईँमध्ये कोही वासनाको शिकार हुनुभएछ। मैले बनाएको स्वर्ग जाने बाटो जोडिने लागेको थियो। स्वर्गमा गएका पृथ्वीमा आउने र पृथ्वीमा भएका स्वर्ग जाने गरी स्वर्ग र पृथ्वीबीच सम्बन्धको विकास गर्ने मेरो सारा लक्ष्य सबै भताभङ्ग भए। त्यही भिडमा यति पनि थियो। अनि त्यही भिडमा प्रभाकरलाई कोठासम्म लगेर जाने सेतो वस्त्रधारी महिला पनि थिइन्। प्रभाकरलाई देखेर उनीहरू मन्द मुस्कुराइरहेका थिए।